वेल फ्रेन्ड्स, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज फेरि पनि अर्को नयाँ भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको। धेरै दिनपछि तपाईँहरूको लागि यो भिडियो लिएर आउँदैछु र आज हामी लुम्बिनीमा छौँ होइन, यो लुम्बिनीमा र लुम्बिनीमा यो उसमा लुम्बिनी विकास कोषभित्र चाहिँ छिरिसकेका छौँ। र आज यो बुद्ध जयन्तीको उपलक्ष्यमा के कस्तो रहेको छ होइन लुम्बिनीमा, त्यो हेर्नको लागि हामी फ्यामिलीसहित आएका छौँ। र यहाँ बाबु पनि रहेको छ आज हामीसँगै। हेलो भनिदेऊ। र हामी दुईजना भइहाल्यौँ होइन, हस्बेन्ड वाइफ पछाडि हुनुहुन्छ होइन। र अब हामी निस्किँदैछौँ। मैले अब क्यामेरा चाहिँ माउन्ट भर्खरै यहाँ आएर लुम्बिनीमा आएर गरेँ। र सर्वप्रथम यहाँहरू सम्पूर्णलाई बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। र त्यसै गरी आज मजदुर दिवस र त्यसै गरी उभौली पर्वको पनि धेरै धेरै शुभकामना छ सम्पूर्णलाई। र अब हेरौँ, अझै अगाडि जान्छौँ हामी। र अब चाहिँ तपाईँहरूलाई मैले यहाँ मोटो ब्लगिङमा चाहिँ भनौँ न, मोटो ब्लगिङ गर्नेछु अब यहाँबाट मैले। र हेरौँ के कस्तो रहेको छ आजको यो बुद्ध जयन्तीको उपलक्ष्यमा लुम्बिनीमा के के छ भन्ने कुरा आज एक्सप्लोर गर्नेछौँ, के के भइरहेको छ होइन। र अहिले हेर्नु पर्दाखेरि यो बाटोमा चाहिँ हामी यता सूर्यपुरातिरबाट, यता पछाडि चाहिँ सूर्यपुरा हो होइन। सूर्यपुराबाट लुम्बिनी विकास कोषमा छिर्ने बेलामा त्यो चोक छ एउटा, त्यो चोकबाट सिधै छिरेपछि एउटा यो बाटो स्ट्रेट बाटो छ कि, र त्यो बाटोमा छौँ अहिले हामी। र अब हामी चाहिँ अगाडि के कस्तो छ त्यो चाहिँ एक्सप्लोर गर्नेछौँ है त। र वेल साथीहरू, अब मैले क्यामेरा चाहिँ माउन्ट गरिसकेको छु होइन, हेलमेट लगाइसकेको छु। क्यामेरा त माउन्ट गरि नै सकेको थिएँ। र अब अगाडि चाहिँ लाग्दैछौँ, विशेष गरी मायादेवी टेम्पलतिर होइन, के कस्तो छ। हामी चाहिँ यसरी पछाडिबाट चाहिँ आएका थियौँ यताबाट होइन, सूर्यपुरा साइडबाट। र अहिले हामी लुम्बिनी विकास कोषमा छौँ। र यो साइडमा भने व्हाइट प्यागोडा रहेको छ, अलिअलि देखियो होला क्यामेरामा चाहिँ हाम्रो दाहिने साइडमा। र हिजो पानी परेको थियो, एकदमै राम्रो बर्सात भयो भनौँ न, त्यसले गर्दा पनि एकदमै शीतल छ होइन। अहिले घाम पनि लागिरहेको छ, अघिसम्म त घाम पनि लागेको थिएन। र इन्भाइरोमेन्ट एकदम शीतल शीतल छ होइन, आज घुम्नै लायक दिन छ। र त्यसले गर्दा पनि आज सब परिवार लुम्बिनी गएर घुमौँ के कस्तो रहेको छ बुद्ध जयन्तीको उपलक्ष्यमा भनेर चाहिँ घुम्न निस्किएका छौँ। र त्यसै गरी यहाँ सम्पूर्णलाई पनि देखाउनेछौँ के कस्तो रहेको छ लुम्बिनीमा आज बुद्ध जयन्ती स्पेसल कसरी मनाइँदैछ भन्ने कुरा चाहिँ त्यो पनि देखाउनेछु। कताबाट जाने? यतैबाट, दाहिनेबाट? र अहिले हामी बुटवल भैरवा हाइवेमा प्रवेश गरिसकेका छौँ।
बुटवल भैरवा, सरी तौलिहवा टु भैरवा जानेवाला, भैरवादेखि तौलिहवा जाने बाटोमा छौँ अहिले। पर त्यही बाटो जानुपर्ने होला नि होइन फेरि। र अलि अगाडि गइसकेपछि र अब हामी चाहिँ यहाँबाट मायादेवी जाने बेलामा जुन लामो टनेल छ नि, टनेल भन्ने अथवा के भन्ने, त्यहाँ डुङ्गा चल्छ, त्यो साइडतिर लाग्छौँ। र यो चोकबाट हामी फाइनली यता लेफ्ट साइडतिर लाग्नेछौँ। यहाँबाट छिरौँ होइन त, यहीँबाट छिर्ने त होला नि। कस्तो हिलो छ यार। किन यस्तो जाम छ क्या, लास्टै जाम छ त। जाम छ क्या, साह्रै जाम छ त यहाँ त। के गर्ने होला कसरी, यहाँ त निकै भिडभाड छ। र यो साइडमा चाहिँ पसलहरू छ, सोभिनियरहरू किन्न सक्नुहुन्छ होइन, किन्न सक्नुहुनेछ। यहाँनिर चाहिँ जाम रहेको छ, बिस्तारै लाग्नुपर्छ यहाँबाट। बाटो छेकेर पुरै यार, आज बहुत भिड छ। बुद्ध जयन्ती स्पेसल हो नि त। त्यताबाट नि बाइक आएको आइछ यार। ट्राफिक राख्नुपर्ने जस्तो भयो यहाँ त। ट्राफिक प्रहरी राख्नुपर्ने जस्तो देखियो क्या। आएको आइछ यार। त्यहाँ कसैले रोकिदियो भने हुन्थ्यो नि त्यहाँ त। आउनुहोस् आउनुहोस् यता आउनुहोस्। ए बढाउन यार, अगाडि बढाउन, आउनु आउनु। यो यार कस्तो मान्छे होला यार, आउनै दिएन नि कहाँ आउनु। जानु जानु। पछाडि छ कि नै गाडीहरू? बडा गडबड छ यार, अजीब छ अजीब। सिधे सिधे राह तो वैसे जाइए नि देखी कथी सिधै जान हो र। प्रायः यताबाट आइरहेछ जस्तो छ आज। बाटो एकदम कच्ची छ के, लैदिउँ सिधै। गोडवा बचायो गोडवा। यस्तो छ यार, यस्तो छ यार, कस्तो छ यार यो लुम्बिनीको हालत। ओए महाकसम, यस्तो छ हालत, पुरा हिलै हिलो छ। आहा आहा।
भिडभाड चाहिँ टन्नै रहेछ ल। अनि कहाँ यहाँबाट फेरि लेफ्ट लाग्ने त
होइन, अगाडि
सिधै? ए अनि हामी लुम्बिनी, ए लुम्बिनी भन्नाले चाइनिज उसमा जाने। र यता जानुभयो भने चाहिँ डुङ्गा चढेर मायादेवी टेम्पलतिर लाग्न सकिन्छ। यो लेफ्ट ह्यान्ड साइडमा हामी सिधै लाग्दैछौँ, भिडभाड धेरै छ उता।
सिमकोटमा बाटो अब उकालो सिमकोटतिर होला।
त केही पनि जाएको हो,
सिमकोट
यही बाटो जान्छस् त्यो चाइनिज टेम्पलतिर? आज तिन तिनजना चार चारजना हिँडिरहेछन् यार। कुन त्यहाँ जाने हो र?
चाइनिज।
ल हेर्नुहोस् है साथीहरू के कस्तो माहौल रहेको छ। अब हामी चाहिँ यता थुप्रै टेम्पलहरू छ, कुन कुन टेम्पल आज घुम्न भ्याइन्छ र चहल पहल यस्तो रहेको छ है त आज हाम्रो लुम्बिनीमा बुद्ध जयन्ती स्पेसलमा। र गाउँबाट पनि एक बस होइन दिउँसै आइसकेका छन् सबै, 10 के अरे 12 बजीतिरै। कता हो यहाँदेखि कता हो अब?
यता यता
राइट, यहाँदेखि कता हो? त्यो आइसक्यो त चाइनिज।
ऊ त्यही चाइनिज हो क्या, चाइनिज।
बाइक कहाँ रोक्ने? यहीँ रोकिदिने बाहिर?
अँ, बाइक।
यहाँ रोकिदिउँ होइन, यतातिर साइड लगाइदिउँ यहाँ। कि के हो कुरोकानी? र हामी चाहिँ यो चाइनिज टेम्पलमा आइपुगेका छौँ, चाइनिज टेम्पल अगाडि छौँ अहिले। र यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ र त्यहाँ लाग्छौँ अब भित्र के कस्तो रहेको छ। चाइना टेम्पलमा पनि धेरै वर्षपछि आइयो होइन, स्कुल पढ्दाखेरि नै आएको थियौँ। र अब तपाईँहरूलाई चाइनिज टेम्पलभित्र के कस्तो छ त्यहाँ पनि देखाउनेछौँ। र भिडभाड चाहिँ रहेछ जे होस् यहाँ पनि अलिअलि।
मन्दिर में बाटा कि नहीं करवेला।
वेल साथीहरू, म अहिले अब यो चाइनिज टेम्पलमा जाँदैछु होइन। देख्न सकिन्छ यहाँ चाइनिजहरू पनि आएका छन् यहाँ चाहिँ। र भिडभाड एकदम धेरै त होइन, अलिअलि भिडभाड रहेको छ। र चाइनिज टेम्पलमा यो साइडमा देख्न सकिन्छ होइन, अहिले थप बनाएको छ। धेरै वर्ष अगाडि म चाहिँ आउँदैछु। र यो मुख्य प्रवेशद्वार रहेको छ यहाँनिर चाइनिज मोनास्ट्रीको। र यहाँनिर भने पहिला चाहिँ पुरानो एउटा बल जस्तो थियो होइन, पुरानो मूर्तिमा। यहाँ चाहिँ अहिले रहेको छैन त्यो चाहिँ। त्यो बल मुखमा चाहिँ यो ड्रागन भन्ने कि के भन्ने, अब यो बाघको जस्तो आकृति छ। यहाँ चाहिँ एउटा ऊ थियो, एउटा बल जस्तो होइन, त्यो स्टोनकै, त्यो निकाले कसैले निकाल्यो भने चाहिँ इनामको व्यवस्था पनि गरिएको थियो। यो चाइनिज मोनास्ट्रीमा अब भित्र छिर्नको लागि यहाँ चाहिँ चप्पल जुत्ताहरू खोलेर जानुपर्ने रहेछ। र अन्य साथीहरू चाहिँ अर्को यतापट्टि अगाडि चाहिँ कोरियन मन्दिरमा चाहिँ हुनुहुन्छ, जसले गर्दाखेरि म चाहिँ अहिले भित्र एक्लै के जानु भनेर चाहिँ म अहिले गेटसम्म मात्रै छु। र अहिले फेरि सम्पूर्ण साथीहरू भएर सम्भव भयो भने फेरि यो मन्दिरमा जानेछु। र अहिलेलाई भने म फेरि आफ्नो साथीहरू भएतिर फर्किन चाहन्छु है त यहाँबाट। र यहाँबाट म फेरि गेट बाहिर निस्किँदैछु। गेट बाहिर निस्किसकेपछि फेरि त्यही साथीहरूसँग जानेछु। र अहिले म चाइनिज मोनास्ट्रीबाट बाहिर निस्किँदैछु है त। र साथीहरू र त्यसै गरी छोरा र म्याडम चाहिँ अन्य मन्दिरमा हुनुहुन्छ, अर्को मन्दिरमा यता पारी अर्को एउटा कोरियन टेम्पल भन्ने रहेको छ, त्यहाँ हुनुहुन्छ। र अहिले चाहिँ हामी कोरियन टेम्पलमा छौँ होइन। कोरियन टेम्पलमा इन्ट्री गरिसकेको छु मैले। र यहाँ देख्न सकिन्छ यस्तो छ कोरियन टेम्पलको। कोरियन टेम्पल चाहिँ अलिक पुरानो भइसक्यो, धेरै वर्ष अगाडि आएको थिएँ। अहिले चाहिँ जे होस् कोरियन टेम्पल देख्न सक्नुहुन्छ। पेन्टहरू अलि खुलेको छ पहिलाभन्दा होइन। यो दसौँ बिसौँ वर्ष भइसक्यो क्यारे यो बनेको पनि, 20 प्लस नै भइसक्यो होला सायद मलाई लाग्छ, 20 वर्षभन्दा बढी नै भइसक्यो क्यारे। अब हामी चाहिँ कलेज पढ्दाखेरि त्यतिखेर आउँदाखेरि, कलेज पनि होइन क्यारे, स्कुल लेभल पढ्दाखेरि होइन, एसएलसी दिने बेलामा चाहिँ आउँदाखेरि यहाँ चाहिँ त्यतिखेर नयाँ नयाँ बनेको थियो। र फाइनली अब चप्पल जुत्ता खोलेर हामी चाहिँ चाइनिज मोनास्ट्रीमा छिर्दैछौँ है साथीहरू। र अहिले हामी चाइनिज मोनास्ट्रीमा छौँ। चाइनिज मोनास्ट्रीमा यस्तो भिडभाड रहेको छ, त्यहाँ फोटो खिच्नेहरूको भिडभाड रहेको छ। र म फाइनली चाइनिज मोनास्ट्रीबाट पनि अब आउट हुन लागिरहेको छु होइन। अब यहाँभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले 100देखि 200सम्म व्यक्तिहरूको भिडभाड चाहिँ देख्न सकिन्छ। र चाइनिज मोनास्ट्रीको मेन टेम्पल भनेको यो अगाडिको रहेछ। र यहाँनिर चाहिँ प्रायः सबै फोटो खिच्नमै व्यस्त देखिनुहुन्छ यहाँ चाहिँ प्रायः जसो। र अहिले हामी चाहिँ अब यो चाइनिज मोनास्ट्रीबाट अन्य अब कुन मन्दिरमा हुन्छ है तपाईँहरूलाई क्रमशः देखाउँदै जानेछु। अल्ट्रा वाइड आरएस वाइड छ यार।
ओके, आरएस वाइडमै सुट गरिदिन्छु अब, धेरै अल्ट्रा वाइड गर्नु। म चाहिँ फाइनली अब यहाँ चाहिँ यो चाइनिज मोनास्ट्रीबाट बाहिर निस्किसकेँ। अब यतातिर गइरहेको छु म अर्को मन्दिरमा। र आज यहाँ हाम्रो अब गाउँबाट आएको अन्य साथीहरू जो कोही बसबाट आउनु भएको छ, उहाँहरू चाहिँ खाजा खाने कार्यक्रम चल्दैछ अरे, उतै जाँदैछु म। अब कता जाने हो? यता होइन र यता
चल
छिटो बस ल।
हौ, शान्ति दिदीलाई
कताबाट जाने हो म त यार, कता?
यतापट्टि पनि जान्छ, यताबाट नि जान्छ।
ल ल कताबाट जाने? यताबाट? मलाई बाटो भन है, मलाई थाहै पाएन। यताबाट हो?
खै कुन मन्दिर हो त्यो मन्दिर
यो मलाई लाग्छ हो इन्डियन। सिधै जाऊँ, सिधै जाने हो र? ए अब यहाँबाट हामी राइट लियो भने पुगिन्छ कि क्या हो, कि कता हो, कि लेफ्ट जाने हो
लेफ्ट हो, लेफ्ट।
यता? ए कुन टेम्पल यार, कहाँको हो यो टेम्पल? मेन गेटतिर चाहिँ लेखेको हुन्छ। र हेर्न सक्नुहुन्छ साथीहरू, अब हामी चाहिँ चाइनिज मोनास्ट्री भन्दा अझै मोनास्ट्री, के मोनास्ट्री जाने हो र?
होइन कि उतै।
कर्म सामतेलिङ, ए नेपालकै हो यो, नेपालकै बनाएको हो सामतेलिङ भनेको। उता मोनास्ट्री कुनै मोनास्ट्रीले बनाएको छ जस्तो नेपालकै। कता यता लाग्ने राइटतिर? बाइकमा आएपछि कस्तो घुम्न ठिक भइरह। त्यही भएर साथीहरू तपाईँहरू पनि यहाँ लुम्बिनी घुम्न आउँदाखेरि बाइकमा आउँदाखेरि एकदमै राम्रो हुन्छ है, किनभने यहाँ पुरै मन्दिर घुम्नलाई त उस्तै परे 2 दिन लाग्छ होइन, अटोहरूमा घुम्न थाल्नुभयो भने। तर आफ्नै बाइक भयो भने चाहिँ घुम्न धेरै नै सहज हुनेछ, सहज पनि हुनेछ, चाँडै चाँडै पनि हुनेछ होइन। अब कुनै मन्दिर, अब प्रत्येक मन्दिर चाहिँ कम्तीमा पनि 1 किलोमिटरको डिस्टेन्समा छ। र आज त झन् भिडभाड बढी नै छ होइन। यो कहाँ कता हाल्न खोजिरहेको हो यो चाहिँ? यहाँबाट उता जान मिल्दैन होला बाइकलाई, फेरि यतै राखिदिने होला नि होइन, ठाउँ छैन त यता फेरि। बाइक को कोले निकाल्दैछन् यहाँबाट, निकाल्न लागे जस्तो छ। अगाडि छैन, झन् प्याक छ कि अगाडि। होइन
जान
कता? यहाँदेखि पारी पारी।
अलिक मिलाएर राखौँ न, यहाँ दुईवटा अट्छ होला। कसरी राख्ने होला, गाह्रो भइसक्यो यार यहाँ त। तेरिका होइन राख्ने हो। र अहिले तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर बोटिङ पनि भइरहेको छ यतिखेर। र हामी चाहिँ यो मायादेवी मन्दिर यो साइडमा रहेको छ भने अब यहाँ मायादेवी मन्दिर दर्शन गर्नको निम्ति यताबाट तपाईँको यो व्हाइट प्यागोडा रहेको छ यो साइडतिर, यता अगाडितिर। र उताबाट चाहिँ तपाईँले वान वेको वान ट्रिपको चाहिँ 50 रुपियाँ तिरेर चाहिँ बोटिङ गरेर यहाँसम्म आउन सक्नुहुन्छ। र यहाँ चाहिँ जुन विश्व शान्ति द्वीप रहेको छ यहाँनिर होइन, शान्तिद्वीपसम्म आउनको लागि। र यो डिस्टेन्स लगभग तपाईँको 2 किलोमिटरको डिस्टेन्स होला यो जुन यो बोटिङ हुँदैछ नि, यो पानी को नाली जस्तो बनाइएको छ जे होस् यो नाली यहाँ बोटिङ गर्नको निम्ति। र यहाँ चाहिँ त्यहाँदेखि अगाडिसम्म जानको लागि अथवा ओहोर दोहोर गर्नको लागि चाहिँ 100 रुपिज लाग्छ सायद, मलाई लाग्छ होइन। पोहोर पनि हामी चढेका थियौँ र यो वान वेको चाहिँ 50 रुपियाँ टिकट काटेर चाहिँ हामी चढेका थियौँ, यहाँसम्म आएका थियौँ। र प्रायःजसो उताबाट चढेर चाहिँ यो मायादेवी मन्दिरमा दर्शन गर्नको निम्ति आउनुहुन्छ साथीहरू। र त्यो वान वेको चाहिँ तपाईँले चाहिँ 50 रुपिस तिरेर चाहिँ यहाँ शान्तिद्वीप अगाडि ठ्याक्कै ल्याएर झारिदिन्छ तपाईँहरू सम्पूर्णलाई। र त्यहाँबाट तपाईँ हिँडेर लगभग 1 किलोमिटर भनौँ न, त्यहाँदेखि शान्तिद्वीपदेखि 1 किलोमिटर हिँडेर चाहिँ मायादेवी मन्दिरमा पुगेर मायादेवी मन्दिरको दर्शन चाहिँ गर्न सक्नुहुनेछ। र छेउछेउमा यो छालहरूले गर्दाखेरि होइन, सासानो छालहरूले गर्दाखेरि साइड साइडमा पुरै पानी पानी भएको छ होइन, सानो सानो छाल उठ्ने गर्छ यहाँ यो डुङ्गा चल्दाखेरि।
पानी आयो यार यहाँसम्म यार। र देख्न सकिन्छ यहाँनिर भिडभाड अति नै रहेको छ। यो बोट चढेर आउने र दर्शन गर्नेहरूको घुइँचो रहेको छ यहाँनिर देख्न सकिन्छ होइन, बोट चढेर आउनेहरूको। हेलो,
12 इंसान की क्या ना रहे चल के लागे का।
खै नै थाहा भयो यहाँनिर फोटो खिच्ने हो।
चालू कर चल।
र यहाँनिर हामी देख्न सक्छौँ यो विश्व शान्ति द्वीप यहाँनिर रहेको छ र वरिपरि तपाईँहरूले थुप्रै थुप्रै मान्छेहरू रहेको छ, यहाँ भिडभाडहरू रहेको छ होइन। र यतापट्टि भने चाहिँ प्रहरी साथीहरू पनि हुनुहुन्छ, यहाँ चाहिँ ड्युटीमा खटिनु भएको छ। यहाँको शान्ति सुरक्षा नखलबलियोस् भनेर चाहिँ होइन, सम्पूर्ण श्रद्धालु महानुभावहरूको शान्ति सुरक्षा होइन, सम्पूर्ण आम जनता जति पनि यहाँ अहिले आउनु भएको छ उहाँहरू सम्पूर्णको सुरक्षाको निम्ति खटिनु भएको छ।
आगी खै रे आगी खै आगी।
र अब फाइनली हामी चाहिँ शान्तिद्वीपदेखि अलि अगाडि जाँदैछौँ, यता पूर्वतिर होइन, यो शान्तिद्वीपदेखि पूर्व साइडतिर,
कौन पानी हो यार?
पूर्व साइडतिर हो नि होइन यो। हेलो,
हाय कर, हाय हाय कर।
पाछे रहन के देखाइल जाएगा लैकन के।
एकदम है गर्मी मन बाट जा इति
हेलो बाबु, बाबु
हाय हेलो गर, हेलो ओइ बाबु हेलो गर, हेलो।
यहाँ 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 हेलो।
ते पार्क ते हो, हेलो गर। हेलो हाय हाय ते पूछी बाबु ई कथी हो?
तपाईँहरूले देखिरहनु भएको छ अहिले यो म्यानमार टेम्पल होइन, गोल्डन कलरको। तर यहाँ भने भिडभाड एकदम कम रहेको छ। र अहिले हामी चाहिँ यो कम्बोडियन टेम्पलमा छिर्दैछौँ र गेटबाट हामी भित्र जाँदैछौँ अहिले कम्बोडियन टेम्पलमा। र यहाँनिर पनि अब भिडभाडै छ भनौँ। हामी चाहिँ यो कम्बोडियन टेम्पलमा छौँ होइन। एकदमै राम्रो मन्दिर लाग्यो मलाई होइन। र तपाईँहरूलाई यहाँ भित्रको पनि दृश्य देखाउन चाहन्छु, के छ कस्तो छ होइन। एकदमै राम्रो यो कलाको नमुना रहेको छ। यो भित्ताहरूमा एकदमै राम्रो बुट्टाहरू बनाइएको छ। र एक राउन्ड लगाएर अझै फेरि पनि यो तपाईँहरूलाई के कस्तो रहेको छ यो मन्दिरको भित्र पनि तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु होइन। एकदमै शीतल रहेको छ क्या फेरि यहाँ चाहिँ, एकदमै कलात्मक लाग्यो मलाई चाहिँ यहाँको होइन। भित्ताहरूमा एकदम राम्रो कलाकृतिहरू बनाइएको छ, देख्न सकिन्छ यहाँनिर होइन। भित्ता मात्रै होइन, माथि रुखमा पनि एकदमै राम्रो कलाकृति रहेको छ होइन। यहाँ चाहिँ पिपलको बुटाकै आकृति बनाइएको छ माथि चाहिँ, एकदमै राम्रो होइन बुद्धको। र यो रहेको छ कम्बोडियन टेम्पल है त साथीहरू। र यहाँ चाहिँ अब मेडिटेसन गर्नको लागि आदि इत्यादि, विशेष गरी यहाँ चाहिँ ध्यान गर्नको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ। भित्र पनि एकदम शीतल रहेको छ होइन। मन्दिरहरू मध्येको चाहिँ एकदमै राम्रो मन्दिर लाग्यो मलाई।
र यो मन्दिरको चारैवटा दिशामा चाहिँ यस्तो किसिमको गेट बनाइएको छ। गेटभन्दा पनि ढोका छ र सिँढी दुईतिरबाट बनाइएको छ। प्रत्येक चारै दिशामा चाहिँ यस्तो बनाइएको छ हैन। माथि चढिसकेपछि चाहिँ यहाँ मेन गेटमा चाहिँ गेट हुँदै यहाँभित्र इन्ट्री गर्न सक्नुहुनेछ। र इन्ट्री गर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ बुद्धको मूर्ति चाहिँ यस्तो देख्न सकिन्छ। र यहाँबाट पनि म साइडबाट चाहिँ एक्जिट हुन सक्छु यहाँबाट। र फाइनली फेरि पनि मन्दिर चाहिँ यस्तो किसिमको देखिन्छ हैन बाहिरबाट चाहिँ। यस्तो रहेको छ मन्दिर चाहिँ, कम्बोडियन टेम्पल। र यसैसँगै अब हामी चाहिँ अर्को मन्दिरहरूतिर पनि तपाईँहरूलाई देखाउनुतिर लाग्दैछौँ, के छ अन्य मन्दिरहरूको अवस्था के कस्तो छ हैन, कतिवटा मन्दिर चाहिँ हामी घुम्न सक्छौँ। र साथीहरूले चाहिँ बाहिर मलाई कुर्दै हुनुहुन्छ र अन्य मन्दिरहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला। ए सरी।
गुप्ताजी
अरे सर, जय नेपाल, जय नेपाल, कहाँ Oh my God, after long time अचानक
कहाँ हो यार? त्यो घर आएको छ कि अहिले बिदामा?
बिदामा?
कति दिनको?
यस बस आयो, 10 दिनको बिदा हो, 2-3 दिन भयो आएको,
ए त्यसो टन्नै रहेछ। मेरो त सकिन लाग्छ, अब सोमबारतिर जान्छु होला अफिसतिर।
बाँकी छ।
म देखिरहेछु यार।
यति ह्यान्डसम मान्छे ल फाइनली हाम्रो।
र यो भनेको राजकीय थाई विहार लुम्बिनी होइन, थाई मोनास्ट्री रहेको छ। मेन गेट भनेको यतातिर रहेको छ। र हामी चाहिँ अघि अर्को साइडबाट पनि यसभित्र चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ। हामी चाहिँ यो मन्दिरमा इन्ट्री गर्ने बेलामा चाहिँ अर्को साइडबाट, त्यो साइडबाट पनि होइन, उताबाट यो मन्दिरको त्यो अर्को साइडबाट चाहिँ हामी यो मन्दिरमा प्रवेश गरेका थियौँ। र यतापट्टि पनि रहेको छ यसको यो साइडमा हैन, यहाँनिर देख्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको यताको बाटो रहेको छ, यहाँ अगाडि बाटो हैन। र त्यहाँबाट पनि हामी चाहिँ इन्ट्री गर्न सक्छौँ। र यहाँ देख्न सकिन्छ यहाँनिर ठुलो यो भित्तामा चाहिँ हैन राजकीय थाई बिहार लुम्बिनी भनेर लेखिएको छ। Under patronage of Thai government भनेर लेखेको छ त्यहाँनिर। र मैले अघिदेखि यो बोर्डहरू हेरिरहेको थिएँ, यो चाहिँ कुन देशले बनाएको मन्दिर हो त भन्ने कुरा इन्ट्रोड्युस गर्न खोजिरहेको थिएँ, तर भेटिरहेको थिएन। तर अब मेन गेट चाहिँ यता रहेछ, खासमा चाहिँ यो मैले देखाइरहेको यो चाहिँ रहेछ। र फाइनली मन्दिरभित्र पनि प्रवेश गरेर हेरौँ साथीहरू के कस्तो रहेछ यो मन्दिरभित्र होइन। पुरै मन्दिरको बाहिर मैले 360 डिग्री परिक्रमा गरेर यहाँहरू सम्पूर्णलाई देखाइसकेँ। र अब चाहिँ फाइनली मन्दिरभित्र के कस्तो रहेको छ यो चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु म यहाँनिर।
बस्न दिएको छ।
र यहाँनिर यस्तो देख्न सक्नुहुनेछ होइन, यहाँ पनि गौतम बुद्धको मूर्ति चाहिँ अगाडि देख्न सकिन्छ, बाल्यकालको मूर्ति रहेको छ। र त्यसै गरी टपमा चाहिँ यता टपमा चाहिँ गौतम बुद्धको मूर्ति नै होला त्यो पनि माथिको, तर त्यो मूर्ति भने तपाईँको थाई स्टाइलमै बनाइएको छ होइन। शिरमा चाहिँ त्यो मुकुट टाइपको लगाइएको छ र भित्र यसरी बस्ने ठाउँ रहेको छ, यहाँनिर देख्न सकिन्छ। र यहाँ पुरै घुइँचो रहेको छ होइन, बाहिर चाहिँ देख्न सक्नुहुनेछ एकदमै यो टिकटक बनाउने, भिडियो खिच्ने होइन, टिकटक बनाउने विशेष गरी धेरै नै घुइँचो रहेको छ यहाँनिर। टिकटक बनाउनेहरूको होइन, भिडियो खिच्ने, फोटो खिच्नेहरूको एकदमै भिडभाड देख्न सकिन्छ हामी चाहिँ यतिखेर। र टाइम पनि यतिखेर अब घाम अस्ताउने लागेको छ। यतिखेर टाइम भनेको तपाईँको 6:30 भइसक्यो ठ्याक्कै होइन, 6:29 भइसकेको छ र अब चाहिँ साँझ पनि पर्न लागेको छ। पारी उता पनि एउटा मन्दिर देख्न सकिन्छ। यो चाहिँ बिल्डिङ चाहिँ एकदमै राम्रो देख्न सकिन्छ यहाँबाट। र यो थाई मोनास्ट्रीबाट म फाइनली एक्जिट भइसकेको छु। बाहिर यस्तो किसिमको माहौल देख्न सकिन्छ अहिले यतिखेर होइन।